दर्शकहरू, हाम्रो आवाज अनलाइन टिभीमा नमस्कार। यति बेला तपाईहरुको लागि एउटा समाचार लिएर उपस्थित भएका छौँ। बाह्रखरी अनलाइनले लेखेको छ, नेपाली साङ्गीतिक क्षेत्रमा बार्षिक 15 अर्ब लगानी। यो समाचार यति बेला तपाईहरुको लागि प्रस्तुत गर्दैछौँ। नेपालमा साङ्गीतिक क्षेत्रमा बार्षिक करिब 15 अर्ब रुपियाँ लगानी हुने गरेको पाइएको छ। दैनिक करिब 200 गीत रेकर्ड हुन्छन्। त्यसको 80% म्युजिक भिडियो निर्माण हुन्छ। यसरी म्युजिक भिडियो सहित निर्माण हुँदा वार्षिक 15 अर्ब हाराहारीमा लगानी हुने गरेको हो। नेपालमा करिब 200 रेकर्डिङ स्टुडियोहरू छन्। यसमा 2 दर्जन स्टुडियो काठमाडौँ बाहिर छन्। 200मा व्यावसायिक स्टुडियो 150 छन् भने होम स्टुडियोको संख्या 50को हाराहारी छ। 200वटा स्टुडियोमा प्रत्येक दैनिक कम्तीमा एउटाका दरले करिब 200वटा गीत रेकर्ड हुने गरेको स्टुडियो सञ्चालक तथा सङ्गीतकार बीबी अनुरागी बताउँछन्। एउटा गीत सङ्गीतकारसँग किन्दादेखि रेकर्ड गरेर मिक्सिङ गर्दासम्म औसतमा 60,000 लगानी पर्छ। यद्यपि गायक गायिकालाई लिएको खण्डमा भने महँगो पर्ने गायक हेमन्त शर्मा बताउँछन्। गायिका विष्णु माझी एउटा गीत गाए बापत कम्तीमा 1 लाख रुपियाँ लिन्छिन्। अति महँगो पारिश्रमिक लिने उनी एक्ली गायिका हुन्। गीतकारले 10,000, सङ्गीतकारले 10,000, गायकले 15,000, स्टुडियो चार्ज 10,000, एरेन्जर 10,000, गाजा बाजा 5,000 लाग्ने गरेको छ। दिनको 200 गीत रेकर्ड हुँदा महिनाको 6,000 गीत रेकर्ड हुन्छन्। एउटा गीत तयार गर्न औसतमा 60,000 रुपियाँ लगानी लाग्छ। प्रति महिना 6,000 गीत रेकर्ड हुँदा 60,000को दरले हरेक महिना 36 करोड रुपियाँ गीत रेकर्ड हुन्छन्। प्याकेजमै गीत तयार पारेर बेच्ने केही सङ्गीतकारहरू पनि छन्। उनीहरूले कम्तीमा 1.5 लाखदेखि सुरु गर्छन्। प्याकेजमै गीत बेच्ने प्राय चलचित्रमा गीत बेच्नेहरू छन्। नेपालमा केही सङ्गीतकारहरू पनि यस्ता छन् जसले प्याकेजमा भिडियोसहितको गीत तयार पारेको 15 लाखसम्म लिन्छन्। रेकर्ड भएका गीतमा 80% भन्दा धेरैले म्युजिक भिडियो बनाउने गरेको बीबीले बताउँछन्। सिङ्गल ट्र्याकको जमाना आयो। सिङ्गल ट्र्याक बनाउने अधिकांशले म्युजिक भिडियो बनाउँछन्। एउटा म्युजिक भिडियो बनाउन गीतको लगानी छोडेर औसतमा 1,80,000 लाग्ने गरेको गायक हेमन्त शर्मा बताउँछन्। यद्यपि अहिले बजारमा लोकप्रिय मानिएका पल शाह, पुष्प खड्का, वर्षा राउत, आँचल शर्मा, स्वस्तिमा खड्का, केकी अधिकारीलाई लिएर भिडियो बनाउँदा भने प्रति म्युजिक भिडियोको 3 लाख रुपियाँ लाग्ने हेमन्तको भनाइ छ। यसबाहेक युट्युबमा चलेका कार्टुन, क्रुज, भीमफेदी, गाइज जस्ता भारतीय रियलिटी सो पुगेर फर्किएकाले केही ग्रुपले भिडियो तयार गरेको 4 देखि 6 लाखसम्म लिने गरेका छन्। 1,80,000 रुपियाँका दरले रेकर्ड भएका गीतको 80% गीतको म्युजिक भिडियो बनाउँदा प्रति महिना 86 करोड 40 लाख रुपियाँ म्युजिक भिडियोमा मात्रै खर्च हुने भइरहेको छ। म्युजिक भिडियो र गीतमा गरेर प्रति महिना 1 अर्ब 22 करोड 40 लाख रुपियाँ लगानी भइरहेको छ। यो तथ्याङ्कका आधारमा नेपालमा वार्षिक गीत सङ्गीतमा मात्रै 14 अर्ब 68 करोड 80 लाख रुपियाँ लगानी भइरहेको छ। हेमन्त शर्मा बलियो सिर्जना भन्दा पनि व्यक्तिका पछाडि साङ्गीतिक बजार कुदिरहेको बताउँछन्। अहिले बजारमा चलेको औसत लगानी भन्दा कममा पनि राम्रा गीत तयार पार्न सकिन्छ, गायक शर्मा भन्छन्। तर अहिलेको बजार सिर्जनाको स्तरभन्दा पनि व्यक्ति र लहरका पछाडि लागेको छ। सङ्गीत उद्योगमा अनपेक्षित लगानी भइरहेको र यसको प्रतिफल भने लगानीकर्तालाई खासै नभएको सङ्गीतकर्मीहरू बताउँछन्। डिजिटल युग आएसँगै संसारभरका सङ्घ संस्था धनी हुँदै गए पनि नेपालका गायक गायिका भने गरिब हुँदै गएको प्रस्तोता समाजका निवर्तमान अध्यक्ष तथा गायक तुलसी पराजुली बताउँछन्। डिजिटल प्लेटफर्म विकास हुँदै गएपछि संसारले फड्को मार्यो, तर नेपाली स्रष्टा भने गरिब हुँदै गएका छन्, पराजुली भन्छन्। डिजिटल मार्केट पारदर्शी हुन्छ भन्छन्, तर यहाँ कुन कुन पोर्टलमा आफ्नो गीत सङ्गीत बिक्री भइरहेको छ भन्ने स्रष्टालाई नै थाहा हुँदैन। नेपालमा मात्रै गायक गायिका तथा सङ्गीतकर्मीका सिर्जना निशुल्क प्रयोग भइरहेको उनको गुनासो छ। नेपालमा पनि प्रयोगकर्ताले डाउनलोड गरेर अथवा कुनै पनि माध्यमबाट प्रयोग गर्दा पैसा तिर्ने गरेको, तर ब्रोकरहरूले स्रष्टालाई ठगिरहेको घिमिरेको भनाइ छ।